काली ज्यानको चप्लेटी ढुङ्गा छेउमा ढल्के भर। तिमीले भन्थ्यौ नछुटु हामी हुनु नि सँगै घर। तिमीले भन्थ्यौ नछुटु हामी हुनु नि सँगै घर। खहरे बेला उरुलेर आयो बगायो गैरी खेत, छोडेर गयौ अर्कैको भयो हुँदैन कहिले भेट। छोडेर गयौ अर्कैको भयो हुँदैन कहिले भेट। उकाली ज्यानको त्यो चिसो पानी पियासै मेटाउने, अलिअलि गर्दै अर्कैको भयो आश छैन भेटुने। अलिअलि गर्दै अर्कैको भयो आश छैन भेटुने। त्यो सिरुपाते खुकुरी बेडमा लाछ कि छैन, यो तिम्रो माया अर्कैको भयो थाहा छ कि छैन। यो तिम्रो माया अर्कैको भयो थाहा छ कि छैन। यो तिम्रो माया अर्कैको भयो थाहा छ कि छैन। यो तिम्रो माया अर्कैको भयो थाहा छ कि छैन।
हजुर, त्यो सेरोपाते खुकुरी बिँडमा लाछ कि ला छैन, यो तिम्रो माया अर्कैको भयो थाहा छ कि थाहा छैन। असाध्यै मिठो गीत आज दिदीले गाउनुभयो। सम्भवतः आज सारङ्गी संसारको यो बसाइमा पूर्वबाट अत्यन्तै लोकप्रिय गायिका हुनुहुन्छ, अग्रज कलाकार हुनुहुन्छ, धेरै गीतहरू आफ्नो आवाजमा रेकर्ड पनि गराइसक्नु भएको छ र हामीलाई धेरैचोटि सम्झिनु भएको थियो सारङ्गी संसारमा एउटा लोकगीत गाउन पाइन्छ कि पाइन्न होला बाबु भनेर, र हामीले सहर्षै उहाँको आग्रहलाई स्वीकार गरेर आउनुहोला, जसरी पनि हामी मिलाउँछौँ, हजुरको आवाज हजुरको गीत सारङ्गी संसारमा राख्नेछौँ भनेर हामीले उहाँलाई निमन्त्रणा गऱ्यौँ र आज सारङ्गी संसारमा आउनुभएको छ। र हामीसँग आज यति बेला मैयादेवी विश्वकर्मा हुनुहुन्छ, झापाबाट आउनुभएको छ। आमा, हजुरलाई आज कस्तो लाग्यो सारङ्गी संसारमा आएर यति धेरै बाजागाजामा यसरी सँगै गाउँदा?
रमाइलो लाग्यो, आफूलाई म आभारी ठान्छु, म भाग्यमानी रहेछु। हजुरहरूले मलाई यहाँ निमन्त्रण गरेर बोलाएर यस्तो अवसर दिँदा म धेरै खुसी छु।
सारङ्गी संसारमा योभन्दा अगाडि पनि आउनुभएको थियो है?
आएको थिइनँ नि सर, म त यो अब नयाँ नै योचोटि फर्स्ट आएकै हो म, योचोटि मात्रै।
जस गाउने भनेर त आउनुभएको थियो, तर अलिकति मेसोमेलो मिलेको थिएन होला होइन त?
हजुर, गाउने नै भनेर आएको थिएँ सर मैले। अनि मैले वहाँनिर पनि पहिले अगाडि मैले 72 सालमा भजनको छवटा गीतहरू भजनहरू गाएँ। त्यहाँबाट 73मा लोकदोहोरी गाएँ। अनि त्यहाँ 74 सालमा दुईवटा तिजको जम्मा 11वटा गीत मैले गाएको स्टुडियोमा गएर। अनि त्यो गर्दा गर्दै अब त्यस्तै हो, अब बुढेसकाल पनि भयो, अलिक टेन्सन बढी भएर अलिकति आफ्नो मन दिमाग पनि अलिक कस्तो कस्तो भयो। आफूले भनेको बित्तिकै केही गर्न भन्न म सक्दिनँ घरमै पनि। अनि यो मेरो बिमारहरू धेरै खालको छ, एकदम मुख सुक्छ, बोल्नु हुँदैन। यसरी बोल्दा बोल्दै मेरो जिब्रो चाहिँ एकदम फड्किन सक्दैन। यस्तो हुँदा मलाई अलिक आफूलाई कति दुःख लागेर आउँछ।
अनि पहिलेदेखि गाउनुहुन्थ्यो, कति सालदेखि हजुरलाई याद छ आफूले कहिलेदेखि गाएँ भने?
मैले गाएको चाहिँ 72 सालदेखि मात्रै हो।
मतलब त्योभन्दा अगाडि आफू सानो सानो हुँदा पनि त गाउनुभएको थियो होला नि।
सानो हुँदा चाहिँ यस्तो रेडियोहरू बजाउने, सुन्ने, अनि गीतहरू गुनगुनाउने, अनि मलाई मन पर्थ्यो गीतहरू यस्तो बज्दाखेरि, हो त्यही मात्रै भएको हो। अनि पछाडि गएर चाहिँ अब जे होस् अब त्यस्तै हो। घरमा पनि अब म एक्लै छु, मेरो श्रीमानले अर्को लिएर हिँड्नुभएको 15-16 वर्ष भयो। अनि म पनि गाउनु पऱ्यो नि त, कस्तो हुँदो रहेछ आखिर जिन्दगीमा। सबैले गर्ने काम त हो, कला हो एउटा। आखिरी के हो त, मैले एक्लै बस्छु एक्लै गाउँछु भनेर यस्तै गरेर कोठामा एक महिना जति गुनगुनाएर अनि मैले भजनहरू गाउन स्टुडियोमा गएर गाएँ। अनि त्यो पछाडि त्यस्तै लोकगीतहरू पनि धेरै टाइम त्यस्तो मलाई लागेन, मैले थोरै थोरै समयमै मैले गाउन सकेँ। अनि अब हुन त खास राम्रो त छैन, सरहरूलाई सुनाउने मौका पनि मैले पाइनँ, सबै गीतहरू ल्याएको छु सुनाउनु भनेर। र अनि त्यसमा चाहिँ हजुरहरूले यति भिडियो गरेर त्यो गीतहरू लगाइदिनु भयो भने मलाई अझै मेरो इच्छा चाहनाहरू छ, गरिदिनुहुन्छ भन्ने आश लागेको छ मलाई।
दर्शक महानुभावहरू, गीत सङ्गीतको शक्ति भनेको यही हो। गीत सङ्गीतले मृत्युलाई पनि, मृत्युबाट पनि फर्काउन सक्छ। गीत सङ्गीतमा त्यस्तो एउटा शक्ति हुन्छ। आज उहाँको एउटा एक्लोपनको साथी नै गीत सङ्गीत बनेको छ। त्यसैले आज उहाँलाई हामीले सारङ्गी संसारमा स्वागत गर्न पाउँदा हामी पनि अत्यन्तै खुसी छौँ। र हामी पुनः एउटा उहाँको गीत सुन्दै यो छोटो बसाइबाट हामी छुट्टिनेछौँ। आमा, कुन गीत गाउनुहुन्छ अब?
अब त्यो सल्लाह सुसाउने भन्ने, सल्लाह सुसाउँछ भन्ने के अरे, अब त्यति नै मैले चाहिँ अब अहिले सम्झेर आएको चाहिँ त्यति नै कि सर। अरूहरू चाहिँ अब हजुरहरूसँग सल्लाह गरेर त्यो जम्मै गीतहरू चाहिँ एउटा भिडियो गरेर चाहिँ युट्युबहरूमा हालिदिनु होला भन्ने मैले सम्झेको छु। कस्तो हिसाबले हुन्छ त्यो चाहिँ होइन,
अब पक्कै पनि हजुरले आज यहाँ गाएको गीत त युट्युबमा आइहाल्छ होइन? जस्तो अगाडि हजुरले गाउनुभयो त्यो पनि हजुरको आफ्नै गीत हो
म आफ्नै हो सर, मेरो आफ्नै गीत हो, आफ्नै शब्द, आफ्नै गीत हो, आफ्नै सङ्गीत हो।
भनेपछि अब यो सल्लाह सुचाउने पनि हजुरकै हो। अब
हजुर, मैले यो भर्खर नयाँ बनाएको, यो चाहिँ भर्खरै बनाएको।
पक्कै पनि पूर्वेली लयमा असाध्यै मिठा मिठा गीतहरू सिर्जना गर्नुभएको छ। हजुरको सिर्जनालाई हामी सकेसम्म साथ दिनेछौँ, हामी सपोर्ट गर्नेछौँ। यति बेला भने पुनः अर्को गीत सुन्छौँ, स्वीकार्नुहोला।